सरकारको नाकमा ठेडी कोचिएको छ, आँखामा ताल्चा मारिएको छ, कानमा किन तेल हालिएको हो?
कस्तो सामान्य विषय हो।
11-12 बजे फ़ाइरिङ्ग हुन्छ, सिमाना हो, पाकिस्तानको बोर्डरमा यस्तो फ़ाइरिङ्ग गरेर देखाओस् त भारतले। कालापानीको बारेमा यहाँ वाल पेन्टिङ गर्दाखेरि कुटाइ खाने साथीहरू मेरै हो।
यहीँको प्रहरीले कुटेको
यहीँको प्रहरीले मात्रै नै, स्थानीयले पनि
किन?
त्यो गर्नु हुँदैन भनेर, भारतले विरोध गर्न हुँदैन भनेर
जुन स्तम्भको फोटो खिचिन्छ र देखाइन्छ त्यो टिङ्कर भन्ज्याङको मात्रै रहेछ नि त। त्यही फोटो खिचाएर पो सामाजिक सञ्जाल हल्ला गरेको छ नि त यहाँ।
होइन। यहाँ अब त्यही त, यो एकदम धृष्टता हो, यो राज्यप्रतिको गद्दारी हो। लिपुलेक भन्ने कहाँ हो भन्ने कुरा थाहा नपाएका साथीहरूले पनि लिपुलेक भन्ने गरेका छन् कि भारतीयहरूको भरिया भएर त्यहाँ गएको हो भने त्यो थाहा छैन, नेपालीहरूलाई चाहिँ एक्सेसै छैन।
हजुर,
एक दुईजना मरे पनि राज्यले सुन्दैन जस्तो छ। यो त भारत सरकारले नोटिफाइड एरिया घोषणा गरेको छ।
नोटिफाइड।
भारतीय सैनिकले सब चेक गर्छ, हाम्रो झोला चेक गर्छ, हाम्रो खल्टी चेक गर्छ।
सुविधाका कुराहरू भयो भने सेनालाई तल आउन काफी छन् भनेर भन्छ नि त नेपाली।
होइन, सेना त त्यहाँ जानै पर्दैन, त्यो स्थानीयले त्यहाँ तह लगाइदियो, त्यहीँ मर्ने जस्तो गरेर त्यो विङ जस्तै त्यो हो। त्यो फुर्सदमा त उहाँहरूलाई फुर्सद भयो, त्यहाँ गए। काठमाडौँमा त्यो कालापानीको विरुद्धमा केही हुने बित्तिकै यताको हाम्रो पारिपट्टिको फौज चाहिँ सतर्क हुन्छ। मेरो यो क्षेत्रमा, यो फलङ्गाको यो यहाँ क्षेत्रमा दशौँचोटि परिक्रमा गर्छ भारतीय सेनाको हेलिकप्टरले।
दार्चुलाको यो चिसो मौसममा राति राति परेको छ होइन, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यहाँ स्थानीय पत्रकारितामा आबद्ध हुनुहुँदो रहेछ। सरको प्रिन्ट मिडिया रहेछ। पत्रिकाको नाम चाहिँ के भन्नुभयो?
दार्चुला सन्देश दैनिक हो।
हजुर। अब आजको कुराकानी चाहिँ यो सीमा विवादको कुरा चलिरहँदाखेरि यो जुन अनसनका कुराहरू छन्, विभिन्न आन्दोलनका कुराहरू छन्, त्यसमा केन्द्रित गरौँ। किनभने आज भएको यहाँको अन्तर्क्रिया कार्यक्रममा मैले तपाईँको 10-15 मिनट चाहिँ त्यो स्पिच सुन्ने मौका पाएको थिएँ। त्यो भएर चाहिँ तपाईँसँग यो संवाद चाहिँ हामीले गर्नुपर्छ भन्ने जस्तो लाग्यो। साथीहरूसँग सल्लाह गरेर यो सुरु गरेका छौँ। तपाईँको दृष्टिकोणमा चाहिँ यो जुन अहिले भर्खर केएन बस्यालजीले जुन अनसन गरेर आउनुभयो नि, यसको अब यो त मसला त बन्यो, एउटा न्युज बन्यो हामी जस्तो पत्रकारको लागि। यसको दीर्घकालीन मतलब असर चाहिँ कहाँ पर्छ अथवा पर्दैन, अथवा यो एकछिनको लागि टाइम पास हो, कसरी लिनुहुन्छ यसलाई?
विगतको राज्य सत्ताको रवैया हेर्ने हो भने यो कामको कुनै असर पर्दैन, किनभने हिजोका दिनमा तपाईँले यो सीमा विवाद भन्नुभयो, यो सीमा विवाद नै होइन, यो भारतको हस्तक्षेप हो र चिनले त्यसमा चाहिँ सही गरेको कुरा हो।
हजुर हजुर।
हाम्रो भूमिमा भारतले हस्तक्षेप गरेको, चिनले त्यसमा सही गरिदिएको हो।
चिनले चाहिँ आफ्नो दीर्घकालीन उद्देश्य हेरेर त्यसमा चाहिँ
उसले आफ्नो अब उनीहरूले के के हेरे त्यो हो, विवाद चाहिँ होइन। हाम्रो भूमिमा उनीहरूले हस्तक्षेप गरेको हो, मैले त्यस रूपमा लिएको छु।
हजुर।
र यसको परिणाम, अनसनको परिणाम किन आउँदैन भनेर मैले परिकल्पना गरेँ भने यो आजको विषय पनि होइन। हाम्रो दार्चुलाबाट बहादुर सिंह ऐतवाल भन्ने एकजना राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो, वन सहायक मन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँले कालापानीमा भारतीय सैनिक छ भन्दाखेरि मेरो जानकारीमा आएअनुसार उहाँलाई तत्कालीन मन्त्री परिषदबाट हटाइएको भन्ने मैले सुनेको छु।
कति वर्ष अगाडिको कुरा हो यो?
त्यो 42-43 भन्दा त्यही ड्युरेसनको हो, 2042-43को होइन, त्योभन्दा पहिला जति बेला भारतले स्ट्राइक गर्यो नि त नेपालमा, त्यो नाकाबन्दी गर्यो, त्यो सिचुएसन हो।
46 सालको प्रजातन्त्र आउनुभन्दा अगाडि? पहिला।
त्यति बेलादेखिको उठेको इस्यु हो यो, अहिलेको पनि होइन। त्यस पछाडि गएर 51-52मा तत्कालीन नेकपा एमालेका यताबाट निर्वाचित नै हुनुभयो स्वर्गीय प्रेमसिंह धामीले यो विषयलाई सडक र सदन दुइटै ठाउँमा उठाए। नेपालको
उहाँको राजनीतिक पतन कति समयमा भयो त त्यसरी उठाउँदाखेरि?
अब त्यसलाई राजनीतिक पतन भन्ने हामीले एउटा दुर्घटनाका रूपमा बुझेका छौँ। राजनीतिक पतन अहिले पनि उहाँको त्यो राष्ट्रियता हाम्रो जिल्लाका लागि जीवितै छ, त्यो राजनीति सकिएको होइन उहाँको व्यक्तित्व नभए पनि। उहाँले सडक र सदन बिउतामा त्यो जबरजस्त ढङ्गले लाग्नुभयो। त्यो तत्कालीन प्रतिनिधि सभाका सभाध्यक्ष सभामुख रामचन्द्र पौडेलको नेतृत्वमा एक संसदीय टोली नै यो क्षेत्रमा पुग्यो। मेरो जानकारीमा आएअनुसार उहाँहरूले कालापानीमा रहेको भारतीय सैनिकहरूको क्याम्पमै गएर वार्ता गर्नुभयो होइन।
ए।
हाम्रो ऋषि राज लुम्साली हुनुहुन्छ एकजना विद्वान सुदूरपश्चिमको, उहाँ कञ्चनपुरसँग आबद्ध हुनुहुन्छ। उहाँको एउटा स्मरण मैले पढ्न अवसर पाएको थिएँ।
त्यसबाट पनि मैले जानकारी पाएँ। त्यति बेला म विद्यार्थी भएको हुनाले पनि थोरै मेरो जानकारीमा थियो यस्तो यस्तो भइरहेछ यहाँ भनेर। अब यत्रो तहमा त्यति बेला त्यत्रो संसदीय टोली पुरै सभामुख आएर नेपालको राज्यको पुरै सरकारको भनौँ न सबै, अब संसद भनेपछि त सर्वे सर्वा हुन्छ, त्यसको ध्यान आकर्षण गरिसकेको मुद्दाले त्यति बेला त सम्बोधन हुने मौका पाएन भने अहिले मैले मेरो पत्रिकामा लेख्दैमा होइन, मैले सिडर साहबलाई ज्ञापन दिँदैमा या मैले आमरण अनसन गर्दैमा राज्य सुन्नेवाला छ? खास गरी भारतीयहरूको जुन नेपालको राजनीतिमा कर्मचारी तन्त्रमा छ भन्ने सुनिन्छ। अब नेपाल एक्सेसका कुरा, नेक्ससका कुराहरू, प्रयोगशालाका कुराहरू मैले अध्ययन गर्ने मौका पाएँ। त्यसबाट हेर्दाखेरि मलाई लाग्छ एक दुईजना मरे पनि राज्यले सुन्दैन जस्तो छ अनसनमै। त्यसमा चाहिँ ढुक्क छु।
किनभने अधिकारी दम्पतिको अनसन देख्नु भएको छ।
देख्नु भएको छ हामीले दुर्गालाल श्रेष्ठको, हामीले देखेका छौँ के अभिगत भयो। अधिकारवादीहरू अहिले खै कुन दुलोमा थन्किएका छन् थाहा छैन। हामीले अनसन गर्ने, तर एउटा कुरा के हो भने बस्यालजीले जुन दुस्साहस गर्नुभयो त्यसको लागि फेरि दार्चुलावासी जनता आभारी छन्, कृतज्ञ छन्।
हजुर।
कम्तीमा त्यो साहस उहाँले गरिदिनु भयो हाम्रा लागि, अब हाम्रा लागि भन्दा पनि हाम्रो देशका लागि, त्यसका लागि उहाँप्रति कृतज्ञ हो, उहाँको व्यक्तिगत प्रयासका लागि, त्यो दुस्साहसका लागि। तर राज्य यतिसम्म निरीह भएर प्रस्तुत भइरहेछ, म देखिरहेको छु विगतदेखि यो। अब तपाईँ यहाँहरूको इन्ट्रेस्ट त सीमा मिचिएदेखि अर्थात् त्यो नक्सा सार्वजनिक भएदेखि हो। हामी यसमा म विद्यार्थी हुँदाखेरि नै इन्ट्रेस्ट र पत्रकारिता हुँदा पत्रकार भइसकेपछि यहाँको स्थानीय सञ्चार माध्यमहरूको सम्हाली को दिनदेखि हामी वाच गरिरहेछौँ। म त्यो क्षेत्रमा व्यक्तिगत रूपमा गत असोजमा मै त्यहीँ पुगेको हो। भारतले एकतर्फी रूपमा नेपाल सरकारसँग कुनै अनुमति नलिकन महाकाली नदीमाथि कच्ची पुल हाल्ने, भारतबाट मेसिनहरू नेपालमा ल्याएर एक एक डेढ डेढ किलोमिटरसम्म त्यो भ्याबी मेसिनहरू कुदाएर आफ्नोतिर बाटो बनाउने कुराहरूलाई हामीले सञ्चार माध्यममा राख्यौँ। राष्ट्रिय सञ्चार माध्यमहरूले त्यसलाई आफ्नो विषयवस्तु बनाए, तर राज्य बहिरो भयो, सुनेन।
समग्रतामा यसो भन्दा भयो, जुन भारत सरकारको तपाईँ हामी चाहिँ विरोध गर्न खोजिरहेका छौँ, उसले नै बनाइदिएको सरकार छ हाम्रो देशमा, त्यसैले त्यसका विरुद्ध जाने कुरा भएन भनेर स्पष्ट तरिकाले यसरी बोल्दा हुन्छ।
अब भारत सरकारले बनाएको हो कि होइन म त्यसमा अब प्रमाण नभइकन, त्यसको केही प्रुफ नभइकन भन्न सक्ने अवस्था त भएन। हामीहरूले निर्वाचित गरेका जनप्रतिनिधिहरूले निर्वाचन गरेको अर्थात् बहुमत प्राप्त पार्टीको सरकार हो, त्यसलाई फेरि भारतले बनाइदिएको भनेर भन्न मिल्दैन।
हजुर।
तर किन सरकारको नाकमा ठेडी कोचिएको छ, आँखामा ताल्चा मारिएको छ, कानमा किन तेल हालिएको हो, होइन, भावनाहरूमा किन ऐँचेहरू पलाएको हो, त्यो चाहिँ हामीले अझै सोधखोज गर्न बाँकी छ।
अब केएन बस्यालजीको कुरा छोडेर अलिकति नेपालका लागि नेपाली अभियानको नाम सुन्नु भएको छ?
सुनेको छु।
ज्ञान साईको अभियान कस्तो लाग्छ तपाईँलाई?
म व्यक्तिगत रूपमा उहाँको पनि टिप्पणी गर्न चाहन्न। यद्यपि दार्चुला आएको बेला मेरो टिमको, मेरो सम्पादकीय मण्डलको उहाँसँग कुनै पनि त्यस्तो सहकार्य भएन, सम्पर्क नै भएन, उहाँले गर्न खोज्नु भएन।
उहाँले उठाएका मुद्दाहरू त जायजै छन् नि।
भ्रष्टाचार विरोधी अभियान त भनेर यता युट्युबहरूमा, सञ्चार माध्यमहरूमा मैले देखिरहेको, यताका साथीहरूले पनि भनेको हो।
होइन, पछिल्लो समय त उहाँ लिपुलेक विरोधी अभियानमा पनि संलग्न हुनुभयो नि त।
ठ्याक्कै लिपुलेक विरोधी हुन् कि भ्रष्टाचार विरोधी हुन्?
भ्रष्टाचार विरोधी हुनुहुन्थ्यो, पछिल्लो समय चाहिँ लिपुलेकै पुगेर त्यहाँका स्थानीय बासिन्दाहरूको चाहिँ रिपोर्टहरू सार्वजनिक गर्नुभएको छ काठमाडौँमा गएर।
होइन, यो फेरि ढाँट्ने कुरा भयो।
सही कुरा हो यो।
ढाँट्ने कुरा किन भयो भन्दाखेरि लिपुलेक पुग्या, nobody can reach there.
उहाँले त काठमाडौँको मिडियामा त्यही भन्नुभएको छ, यहाँ आउँदाखेरि हामीले पनि थाहा पायो लिपुलेक चाहिँ होइन, अब यता यता पुगेर छ।
मेरो जानकारीमा ब्यास गाउँपालिकामा उहाँले टेक्नु भएको हो, किनभने मेरो स्थानीय रिपोर्टरहरू यहाँको नौवटै सरकारको सम्भवतः हरेक वडामा छ, कुन वडामा कुन दिन के भइरहेछ भन्ने रिपोर्ट बेलुका मेरो डेस्कमा आइपुग्छ।
हजुर
ब्यास गाउँपालिकामा पक्कै पुग्नु भएको हो, वडा नम्बर 3 सम्म 4 सम्म।
हजुर हजुर। आजकै अन्तर्क्रिया कार्यक्रममा हामीहरू जुन पत्रकारको टिम छ, हामीले पाएको जानकारी चाहिँ जुन स्तम्भको फोटो खिचिन्छ र देखाइन्छ त्यो टिङ्कर भन्ज्याङको मात्रै रहेछ नि त। त्यही फोटो खिचाएर पो सामाजिक सञ्जाल हल्ला गरेको छ नि त यहाँ।
मैले होइन, अब त्यही त यो मैले भने नि, यो राज्य दुख्ने कुरा लाई हल्का रूपमा नलिउँ भन्ने हो मेरो त आग्रह।
हजुर हजुर।
सिङ्कर भन्ज्याङको 1 नम्बर पिलाएर देखाएर लिपुलेक पुग्छौँ भन्ने धृष्टता यो कसैले गरिदिनु भएन। यो एकदम धृष्टता हो, यो राज्यप्रतिको गद्दारी हो, हाम्रो सिमानाप्रतिको के अरे के भन्छन् त्यसलाई, कर्तव्य विमूढ भएर गरिएको प्रतिक्रियाहरू हुन् तिनीहरू।
काठमाडौँबाट अहिले जुन ठाउँमा तपाईँ हामी अन्तर्वार्ता गरिरहेका छौँ, दार्चुला पुग्न 48 घन्टा लगभग लाग्दो रहेछ क्या।
लाग्छ
गाडीमै बसेर आउँदा त शरीरका पार्ट पार्टहरू दुखेर खपिन सक्नु भइसक्यो, यहाँबाट फेरि 3 दिन 4 दिन कति हिँड्नुपर्छ अरे?
4 दिन हिँड्नुपर्छ। अहिले त फेरि त्यो 4 दिन हुन्छ कति होइन होइन, तपाईँको शब्दमै म कमेन्ट गर्छु नि, लिपुलेक भन्ने कहाँ हो भन्ने कुरा थाहा नपाएका साथीहरूले पनि लिपुलेक भन्ने गरेका छन् कि।
लिपुलेक 4 दिन हिँडेपछि पुग्ने।
लिपुलेक भारतले अतिक्रमण गरेको कालापानीभन्दा 48 किलोमिटर उत्तरमा पर्छ, त्यो पनि 5000 मिटरको उचाइमा पर्छ, जहाँको हावा
झन्डै झन्डै माउन्ट एभरेस्ट चढ्न खोजे जस्तो पो देखिन्छ त।
नि हो त बेस क्याम्पसम्म हो त्यो, भनेपछि त्यहाँको हावा पनि पुग्दैन कालापानीमा त। त्यो कैयौँ डाँडाहरू छन् त्यसपछि त, कालापानीपछि त कैयौँ डाँडाहरू छन्, त्यसपछि हो लिपुलेक पुगिने। अब त्यो कहाँ लिपुलेक पुगेको कुरा गर्नुहुन्छ? अब भारतीय बाटो प्रयोग गरेर भारतीयहरूको भरिया भएर त्यहाँ गएको हो भने त्यो थाहा छैन, नेपालीहरूलाई चाहिँ एक्सेसै छैन।
हजुर। अरे यताबाट दुर्गम बाटोको कारणले जान सक्ने सम्भावनै भएन।
होइन, यहाँ दुर्गम बाटोको हाम्रो त हाम्रै भूमिमा पनि जान नसकिने हो नेपालबाट त। त्यो कालापानी भन्ने त त्यो लिपुलेक भन्ने त अझ टाढाको कुरा हो कि, धेरै टाढो, 32 38 किलोमिटर भन्ने नि मैले, अझै उत्तरमा
यही बाटो पछ्याउँदै जाँदाखेरि कालापानी पनि पुगिन्छ।
हो कालापानी पुगिन्छ। एकदम सत्य कुरा हो, भारतले नक्कली कालापानी बनाएको क्षेत्र त्यो मन्दिरमा यही बाटो प्रयोग गरेर मजाले पुग्न सकिन्छ।
कति दिन लाग्छ?
3 दिन
तपाईँ पुग्नु भएको छ?
म कालापानीको त्यो मन्दिरमा पुगेको छैन, तर कालापानीभन्दा 12 किलोमिटर तल चाहिँ पुगेको छु म।
तपाईँ यहाँको स्थानीय यति वर्षदेखि।
यसैपालि असोजमा कालापानी क्याम्पभन्दा 12 किलोमिटर तल हिँडेरै पुगेको छु म।
हजुर, हिँडेरै कति दिन हिँड्नुभयो?
3 दिन जति हिँडेँ, भारतीय बाटो पनि प्रयोग गरेँ।
हजुर
म स्थानीय भएकोले त्यहाँ अनुमति पनि पाइन्छ, बाहिरको मान्छेलाई भारतीय बाटो प्रयोग गर्न अनुमति पाइँदैन।
हजुर हजुर। बिहारसँग टाँसिएको नेपालका जिल्लाहरूमा जति खुकुलो छ त्यति खुकुलो यता नहुने रहेछ।
यो त भारत सरकारले नोटिफाइड एरिया घोषणा गरेको छ।
नोटिफाइड।
त्यहाँ तपाईँ भन्नुहुन्छ त्यो कालापानी क्षेत्र त्यो सैनिक क्षेत्र हो, त्यहाँ 8वटा ठाउँमा 17वटा क्याम्प छन् कालापानी क्षेत्र, त्यो हाम्रो सिमानाभन्दा भित्र बुद्धि, नाभी, कुटी, गुन्जी, नाभिढाङ, कालापानी, लिपुलेक, त्यो क्षेत्रमा 7वटा ठाउँमा 17वटा 18वटा क्याम्पहरू छन्।
हजुर।
मेरो समाचारहरू हेर्नुभयो भने तपाईँहरूले त्यो कुन ठाउँमा एसएसबीको, कुन ठाउँमा आइटिबीको, कुन ठाउँमा भारतीय सैनिकको र त्यहाँ सङ्ख्या कति समेत छ भन्ने हामीले त्यो लिएर समाचारै सम्प्रेषण गरेका छौँ।
ए
त्यो भित्र जानै सकिँदैन। हामीलाई छ्यालेकमा भारतीय सैनिकले सब चेक गर्छ, हाम्रो झोला चेक गर्छ, हाम्रो खल्टी चेक गर्छ, होइन? त्यहाँबाट पत्रकार हुँ भनेर त फेरि जान अझ गाह्रो होला भनेर हामी स्थानीय भएर गएका थियौँ।
ए पत्रकारलाई त इन्ट्री हुने कुरै भयो।
अब हुनसक्छ होला केही राष्ट्रिय मिडियाहरूको हुँ भन्यो भने, तर व्यक्तिगत रूपमा मैले त्यो दुस्साहस चाहिँ गरिनँ। फेरि त्यहीँबाट फर्किनु पऱ्यो भने मेरो मिसन पुरा हुँदैन कि भन्ने लाग्यो, त्यही भएर मैले त्यहाँ नबताइकन अलिकति जासुसी पनि गर्नु पऱ्यो भने
समग्रतामा विभिन्न स्थानीय व्यक्तिहरूको कुराकानी सुन्दाखेरि होइन, यहाँको जुन गोष्ठीमा हामीले भाग लियौँ ती धेरै वक्ताहरूको कुरा सुन्दाखेरि चाहिँ नेपालपट्टिको भूभागमा चाहिँ विकासको अभाव र यस्तै भूगोल, यस्तै वातावरण भएको, यस्तै पहाड पर्वत भएको उतापट्टिको चाहिँ विकास, त्यो कारणले गर्दाखेरि यताका जनताको निर्भरता उतातिर हुने नै भइहाल्यो। त्यसमाथि राज्यको केन्द्रीकृत तहबाट चाहिँ केही सोधपुछ नहुनुले बिस्तारै बिस्तारै त्यो लिपुलेक फिर्ता आउँदैन अथवा त्यतैतिर गाभिन आवश्यक हुन्छ, किन मान्छेको दैनिक आवश्यकताको कुराहरू, घाँस मास कपासको कुरा छ, यहाँ नुन र तेलकै कुरामा अड्किसक्यो मान्छे होइन। यी साना साना कुराहरूले गर्दाखेरि उतापट्टि चाहिँ निर्भरता बढ्छ। त्यसैले लिपुलेक चाहिँ यसरी चाहिँ फिर्ता हुन्छ जस्तो।
होइन। दुईवटा कुरा, एउटा त विकासको कुरा, अर्को मानसिकताको कुरा।
हजुर हजुर,
त्यहाँ जनताको जतिसुकै दुःख कष्टमा बसे पनि भारततिर गाभिनुपर्छ भन्ने छैन, छैन होइन।
जनता चाहिँ छैन, बरु
नेपाली उहाँहरू नेपाली हो, राज्यले छोडिदिएको छ, बरु राज्यले तिमीहरू जहाँ जाऊ मतलब छैन भने जस्तो छ।
राज्यले पनि छोडिदिएछ।
तर त्यहाँको नागरिक हामी उता जान पनि तयार छौँ भनेर भन्दैन, मरे पनि भन्दैन।
हजुर।
अनि विकासको कुरा त यहाँले गर्नुभयो नि, अलिकति म इतिहास दोहोऱ्याउँछु विकासको लागि।
यतातिरका जनप्रतिनिधिहरूले चाहिँ विकासको तर्फ कोटामा आएको बजेट चाहिँ झप्पै खाइदिने रहेछ।
तपाईँ होइन केन्द्रीकृत शासन मात्रै होइन, अब त म यताको स्थानीय रिपोर्टर हो, म एउटा तपाईँलाई के भन्न सक्छु भने प्रत्येक वर्ष नभए प्रत्येक दोस्रो वर्ष 2055-56 सालदेखि नियमित रूपमा त्यो बाटोको लागि पैसा छुट्टिँदै आएको छ, तर काम हुन सकेको छैन। तपाईँहरूले सुन्नुभयो होला,
किन भएन काम? तपाईँले पाएको जानकारी के छ? तपाईँको अपडेट के छ?
मेरो पाएको उपभोक्ता समितिले काम गर्ने, बिस्तारै काम गर्ने, काम गर्दै गर्दाखेरि फेरि माथिबाट पहिरो आइहाल्ने होइन, तर एभले मूल्याङ्कन चाहिँ पहिरो आएपछि पनि त्यो जम्मै गरिदिने हुनाले कि पटक पटक पहिरो आउँदाखेरि त्यो नभएको भन्ने हामीले त्यो डकुमेन्टेसन पनि हेरेँ मैले। किन त अब कन्टिन्यू बजेट गइरहेछ, करोडौँ खर्च भइसक्यो, बाटो बनेको छैन होइन, थिङको भिरभन्दा माथि त त्यो बाटो नै छैन भनेपछि मैले त्यो डकुमेन्टेसन हेरेँ, तत्कालीन जिल्ला विकास समितिको पनि हेरेँ, अहिले त्यसपछि जिल्ला समन्वय समितिमा पनि त्यहाँका गाउँपालिकाहरूले के रिपोर्टिङ गरेका छन् भनेर डकुमेन्ट हेर्दाखेरि बाटो चाहिँ बन्ने होइन, तर पछि पहिरो आएर त्यो फेरि पुरिने कि गुणस्तरीय काम नभएको भन्ने देखियो त्यसले।
ए अँ
एउटा कुरा तथ्य, अर्को कुरा तपाईँ विकाससँग पारिपट्टि भएको वारिपट्टि नभएको भन्ने चाहिँ होइन। 2043 सालमा खलङ्गाबाट तिङ्कर जोड्ने फुड फर वर्क प्रोग्राम अन्तर्गत बाटो भएको छ, बाटो हो। भारतीयहरू पनि नेपालको बाटो भएर त्यति बेला तिङ्कर बाटो अर्थात् त्यो बाटो प्रयोग गर्थे। अहिलेभन्दा झन्डै म विद्यार्थी छँदाखेरि 54-55सम्म पनि मैले स्वयंले बाख्रामा त्यो सामान लोड गरेर त्यहाँ पठाएको छु होइन।
ए
नेपालतिर बाटो थियो, बिस्तारै द्वन्द्व पनि भयो होइन। द्वन्द्वको बेला त्यो सबै राजनीतिक पार्टीहरूको एउटा कमिटी हुन्थ्यो, त्यसले पनि राम्ररी कामसँग फङ्सन गर्न सकेन होइन। केन्द्रले पनि यथेष्ट बजेट दिन सकेन, त्यसमा ध्यानै दिन सकेन। अब केन्द्रको त कुरा के गर्ने, अब व्यथा अलिकति चर्को छ केन्द्रको, हाम्रै नेताहरूले ध्यान दिन सकेनन् यहाँ लोकल नेताहरूले। अब भनिसकेपछि यता बाटो थियो पहिले पञ्चायतकालमा, अहिले पनि यहाँका नागरिकलाई सोध्नुहुन्छ भने पञ्चायतकालमा गजबको बाटो हो, खच्चर हिँड्ने बाटो हो, खच्चर ओहोर दोहोर गर्ने बाटो हो, ठुल्ठुला भारी लिएर खच्चर हिँड्ने बाटो हो नेपालतिर।
ए हजुर हजुर
इन्डियातिर बाटो थिएन, इन्डियातिर माथिबाट पानी झर्ने, तल महाकालीमा झर्ने चिप्लो बाटो थियो, तर नेपालबाट एकदमै राम्रो थियो। बिस्तारै द्वन्द्व भयो, द्वन्द्वका बेला त्यहाँ बजेट जान सकेन होला, थोरै बजेट गयो, बाटो भत्कियो, इन्डियाले आफूतिर बाटो बनाउन थाल्यो, नागरिकले सजिलोका लागि गाडीको बाटो प्रयोग गर्न थाले, यताको बाटो बजेट पनि कमाउन थाले, प्रयोग पनि कमाउन थाले, ध्वंस भयो। राज्यले यथेष्ट बजेट दिन सकेन, विकास यतातिर थिएन, उता मात्रै भयो भन्ने होइन। र अर्को विकासको कुरा जोड्दाखेरि मैले यहाँहरूलाई
मैले यो कुरा किन उठाएँ भने नि सर, विकासको टपिकमा यदि नेपालको सरकारले मात्रै ध्यान पुर्याइदिएको भए हाम्रो निर्भरता उतामा घट्थ्यो कि,
100% हो, यसमा त कुनै शङ्कै छैन।
सुगमताले अलिकति त्यहाँ सीमासम्म पुग्ने वातावरण बन्थ्यो कि? किनभने धेरै कुरा आइसकेको छ नेपाली जनतासँग सुविधाका कुराहरू भयो भने सेनालाई तल आउन काफी छन् भनेर भन्छ नि त नेपाली।
होइन, सेना त त्यहाँ जानै पर्दैन, त्यो स्थानीयले त्यहाँ तह लगाइदिन्छन्, तिमीहरू किन आएको भनेर।
हजुर
अस्ति म जाँदाखेरि असोज 6 गते भारतीय सेनाको हतियारसहितको गस्ती मैले मेरै आँखाले देखेँ, मेरो क्यामेरामा त्यो फोटोहरू अझै पनि छ।
हजुर
त्यहाँको स्थानीयले यति हामीसँग समेत रिस पोखे।
ए
तपाईँले भन्नु पर्यो, तपाईँ त जिल्ला सदरमुकाममा बस्ने मान्छे, तपाईँले त्यहाँको सिडिओलाई त्यहाँको मेजरलाई किन भन्न सक्नुहुन्न, गृह मन्त्रालयलाई किन फोन गर्न सक्नुहुन्न? यहाँ नियमित गस्ती हुन्छ, या त के त हामीले पनि हतियार बोक्नु पर्यो यो ठाउँमा, या त राज्यले उपस्थित गराइदिनु पर्यो भने त्यहाँको स्थानीय त हामीसँग पनि आक्रोश पोखिरहेछ। सहज रूपमा यताबाट आवागमन हुने हो भने त मेरो विचारमा सेना नै परिचालन हुनु पर्दैन, त्यहीँ काफी छ जस्तो लाग्छ। नेपाली जनता नै काफी छ उनीहरूका लागि त, उनीहरूलाई आफ्नो सिमानामा राख्नको लागि त।
हजुर हजुर। अब यो संवादलाई चाहिँ अगाडि बढाउनको लागि म आचार्यजीलाई माइक हस्तान्तरण गर्छु ल।
हुन्छ।
म एक दुईवटा मात्र प्रश्नहरू है मेरो। तपाईँले बिहान सम्बोधनको क्रममा दुई तिनवटा विषयलाई चाहिँ अत्यन्तै प्राथमिकताको साथ उठाउनु भयो। यो देश दुख्ने भन्ने कुरा फुर्सदमा दुख्ने विषय होइन भन्नुभयो। किन भन्नुभयो? त्यो को प्रति लक्षित थियो या त्यसले कतातिर इन्डिकेट गर्दै थियो सर?
यो पछिल्लो समयमा देखिएको पत्रकारहरूको विङ, म पनि पत्रकारै हो, तर एउटा त्यहीँतिर लक्षित हो मेरो, तथ्यमा नटेकिकन
हजुर हजुर।
तिङ्कर भन्ज्याङ पुग्ने लिपुलेक पुगे भन्ने,
त्यो पिलरलाई अँगालो हालेर प्रेमिका जस्तो फोटो खिचाएर फेसबुकमा ढल्काइहाल्दो रहेछ।
एकदम त्यो आलिङ्गनै गरेर होइन, त्यहीँ मर्ने जस्तो गरेर त्यो विङ जस्तो त्यो हो।
अँ अँ
त्यो फुर्सदमा त उहाँहरूलाई फुर्सद भयो, त्यहाँ गए।
ठ्याक्कै तपाईँले भन्नु खोज्नु भएको अहिले मान्छेले चाहिँ मौसमी चर्चा गरे, जब चाहिँ इन्डियाले त्यो नक्सा छाप्यो, तर यहाँको रियालिटी त यहाँको मान्छेले दुःख पाएको त 60-70 वर्ष अगाडिदेखि हो नि त होइन?
मौसमी चर्चा अनि 58 वर्ष भइसक्यो यो कुरा हामीले हाम्रा बाउ हजुरबा आउने गऱ्यो। मेरो स्वयं हजुरबा अहिले 92 वर्षको हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। त्यहाँ कुटीमा नाभिमा बाख्रा राखेर होइन, तिब्बतमा समान ओसार पसार गर्ने अहिले जिउँदै हुनुहुन्छ होइन।
भनेको यो खालि अहिले आएको विषयलाई लिएर मान्छेले आफ्नो बिजनेस मात्र गरिरहेछन्, लिपुलेक दुखेर यहाँनिर आएका होइनन् भन्ने लाग्छ त।
बिजनेस मात्रै गरेका मलाई त्यही कुरा लिपुलेक देखेर राज्य दुखेको भयो त यहाँ त सडक किन बन्यो भनेर सोधी खोजी हुनु पर्दैन। नेसनल मिडियाहरूमा यो 2064 सालदेखि 74 भनेपछि 20-21 वर्ष भइसक्यो, 1 अरब 33 लाख रुपियाँ यो सडकमा खर्च भइसक्यो, 40 किलोमिटर मात्रै ट्र्याक खुल्या छ। यो विषयमा
भनेपछि त अरू सब त झम पारेर रहेछ नि।
सबै झम।
अनि त्यो विषयलाई उठाउनु पर्छ कि पर्दैन? हामी के दार्चुलाको नागरिकको मात्रै ठेक्का हो त्यो? ल ठिक छ, हामीले उठाइरहेको छौँ। तपाईँले मेरो पत्रिका चेक गर्नुभयो भने महिनामा केही नभए पनि 20-25वटा सम्पादकीयको विषयवस्तु त यही विषय भन्छ।
ए भनेको अहिले जति चलिरहेको छ यो तामझामहरू खालि आफ्नो बिजनेसका लागि मात्रै, चर्चाका लागि मात्रै र एउटा प्रोपोगान्डा निर्माणका लागि मात्र भइरहेछ।
आफ्नो बिजनेसको लागि हो
रियल ग्राउन्डमा आएर साँच्चीकै लिपुलेकै फिर्ता ल्याउने गरी यो सबै बाजा बजना भइरहेछ भनेर कम्तीमा दार्चुलाको खलङ्गामा बसेर पत्रकारिता गरिरहने मान्छेले स्वीकार्न सक्दैन।
सक्दैन, त्यो सक्दैन। एउटा कुरा त्यो। अनि होइन, साथीहरूले पत्रकारिता गर्नु राम्रो कुरा, तर हिजो अस्ति मैले एउटा गजबको समाचार सुनेँ, छाङ्रुमा बिओपी राख्न वन मन्त्रालयले जग्गा दिएन अरे। यो गृह मन्त्रालय त्यो संसदीय समितिहरूले कसले भनेको कुरो है, इमेजमा हो कि कहाँ मैले समाचार हेरिरहेको थिएँ, वाहियात कुराहरू।
ए हजुर हजुर।
यो वर्षको 2076 वैशाख 20 गतेको चिठी वन तथा वातावरण मन्त्रालयको चिठी मसँग छ, जसमा EIA गराउनका लागि र राष्ट्रिय योजना आयोगले त्यो परियोजना चाहिँ राष्ट्रिय प्राथमिकताको योजना हो भनेर निर्णय मात्रै गर्नुपर्ने कुरा नगरेर त्यो चिठीको रिप्लाई अहिलेसम्म गृह मन्त्रालयबाट भएको छैन। यो गृह मन्त्रालयले काम नगरे हो कि वन मन्त्रालयले काम नगरे हो? मेरो विचारमा त वन मन्त्रालयले त यसो यसो डकुमेन्ट गर है भनेर गृह मन्त्रालय भनिसकेको छ,
त्यसरी सूचना तोडमोड गरेर मान्छेलाई बेकुफ बनाउने बिजनेस चलिरहेछ होइन?
मान्छेलाई बेवकुफ बनाइरहेछ। तर दार्चुलावासीलाई जनतालाई थाहा छ, किनभने हामीले दार्चुलावासी जनतालाई यो है रियालिटी, यो चिठी मैले भने म चिठी अझै पनि हामीसँग सुरक्षित छ, हामीसँग छ, हामी छापेका छौँ,
सर, इलेक्ट्रोनिक मिडियाको प्रयोग गर्दाखेरि यो मैतीघर मण्डलाको आन्दोलनहरू हेर्नुहुन्छ टिभीमा, कस्तो लाग्छ?
हेर्छौँ। अब ठ्याक्कै केही केही विषयवस्तु त गम्भीर उठान हुन्छ र त्यसलाई सम्बोधन गर्ने गरी होइन, त्यहाँ पनि हुनुपर्छ।
होइन, लिपुलेककै सन्दर्भमा कुराकानी गर्दाखेरि लगभग लिपुलेक फिर्तै आइसक्यो भन्ने ढङ्गबाट त्यसले दार्चुलालाई मिनिङ राख्छ या राख्दैन?
मेरो भनाइ के भने आन्दोलन त हुनुपर्छ हो,
जस्तो केएनजीसँग कुराकानी गर्दाखेरि त जुन ठाउँका पीडितहरू हुनुहुन्छ जनताहरू, उहाँहरू त बेखबर हुनुहुन्छ, संसारभन्दा बाहिर हुनुहुन्छ। अब उहाँ गएको चुनावै आएर आयो कि क्या यो मान्छे नौलो मान्छे भन्ने खालको उहाँले प्रतिक्रिया दिनुभयो भनेपछि रियल ग्राउन्ड त त्योबाट डिस्ट्याच छ नि त।
होइन। बस्याल सरको एक दुई दिनको अनुभवले त्यो देखाएको होला, तर मेरो अनुभव अलिकति भिन्न छ। काठमाडौँमा त्यो कालापानीको विरुद्धमा केही हुने बित्तिकै यताको हाम्रो पारिपट्टिको फौज चाहिँ सतर्क हुन्छ,
हो?
अनि यसलाई यता यो साइडमा अलिकति चेक जाँच कडा हुन्छ। यो त हामीले भोगेका थियौँ नि, एउटा कुरा त्यो भयो।
हो हो।
अर्को कुरा अहिले जुन ठाउँमा बस्यालजी पुगेर आउनुभयो त्यहाँ एउटा बायोनेट भन्नेले यो नेटवर्कको सुविधा चाहिँ दिएको छ।
ए ए
र एउटा गर्वका साथ म भन्छु, हाम्रो स्काई नेटवर्कको त्यहाँको एसएसबी, आइटिबी भारतीय सेनाहरूले प्रयोग गर्छन्, त्यहाँको भारतीयहरूले पनि प्रयोग गर्छन्। हामी त्यो संचारको माध्यममा त्यो क्षेत्रमा पनि अगाडि छौँ होइन। अहिले त्यो छाङ्रुमै त्यहाँ एसएसबीहरूको लाइन लाग्छ। तपाईँले कोही छाङ्रुको स्थानीय भेट्नुभयो भने बायोनेटमा यो सामाजिक सञ्जालमा जोडिनेहरूको त्यहाँ घुइँचो नै देखिन्छ।
ए
मैले असोजको महिना 6-7 गतितिर त्यहाँ जाँदाखेरि मैले आफ्नै आँखाले त्यो पनि देखाएको छु।
बन्द भइसक्यो त।
जानकारी नै हुँदैन भन्ने होइन, जानकारी त हुन्छ, तर त्यसको अर्थ हुन्छ कि हुँदैन? हामीलाई आउटपुट चाहिएको छ कि आन्दोलन बरु गरौँ, तर आउटपुट निस्कने गरी गरौँ,
आउटपुट आउनु।
तर यो पार लाग्ने खालको आन्दोलन हो भन्ने तपाईँलाई लाग्दैन नि त अहिले होइन?
समाधान निस्कने गरी गरौँ, पार लाग्ने हो होइन।
किनभने यो त पुरानो समस्या हो।
मैले अहिले हो, अहिले
अहिले खालि एउटा यो बाना बाहिर देखिनलाई यो विषय छ, फेरि पनि समाधान उन्मुख त यो विषय पनि छैन भन्दै हुनुहुन्छ तपाईँ।
गर्दैन। त्यही त समाधान कसरी होला? अथवा यहाँहरूले नै जानकारी दिनुभयो भने यहाँहरूकै च्यानलबाट म थाहा पाउँछु।
हजुर
के अरे माधव कुमार नेपाललाई त्यो वार्ता गर्न जिम्मेवारी दिएको रे सरकारले, उहाँको फोनै रिसिभ गरेन। अब फोन रिसिभ नगर्नेले समस्या समाधान गर्छ?
होइन, आज राजदूत उहाँको घरमै भेट्न जानुभएको रहेछ।
गर्दैन। अनि राजदूत के त्यो चुप लाग भनेर आएको हो कि
होइन, त्यही हिसाब किताब मिलाउनै आएको हो।
त्यहाँभित्र के भन्नु?
समाधान गर्न आयो कि तिमीहरू चुप लाग है भनेर आएको हो?
होइन, त्यो त कन्फर्म छ त्यो।
त्यो बाहिर आएपछि मात्रै थाहा हुन्छ कि
हजुर।
होइन, त्यो त त्यसैको लागि।
रिजल्ट आएपछि थाहा हुन्छ।
जस्तो अर्को कुरा नि सर, अहिले हामी यहाँ अन्तर्वार्ता रेकर्ड गर्दै गर्दाखेरि पनि पटक पटक आवाज आइरहेको थियो, त्यो त्यतापट्टि बन्दुक के हानिरहेछन्, यो चाहिँ पहिल्यैदेखि नियमित छ नि होइन? अहिले आजकल पड्किन थालेको त होइन नि,
अब यो त गजबको कुरा हो। मेरो एकजना मित्र बिहानै भनिदिन्थ्यो, यहाँ त भारतीय हेलिकप्टर 3-4 वटा आउँदो रहेछ है भन्थ्यो, होइन?
किन हामीलाई त नौलो लाग्छ नि त फेरि।
तपाईँलाई आउनु लाग्ला। मेरो यो क्षेत्रमा, यो खलङ्गाको यो यहाँ क्षेत्रमा दशौँचोटि परिक्रमा गर्छ भारतीय सेनाको हेलिकप्टरले वारी नै, एभ्रिडे त होइन, उनीहरूको त्यहाँ सामान ओसार्नु पऱ्यो भने माथि सेनाहरूको सामान, होइन?
एभ्री डे।
हामीले त्यो समाचार पनि बनायौँ, किन यो त्यहाँ भनिदिन्छ नि कि होइन 10 किलोमिटर क्षेत्रमा उडान भरेर पाउने नियम छ अरे। मैले त्यो डकुमेन्टेसन चाहिँ देखाएको छैन, तर मैले यहाँको हाम्रो
थाहा छैन।
कुन दिन 10लाई 1000 किलोमिटरसम्म बनाउँथ्यो उनीहरूले,
सरकारी अधिकारीहरूबाट पाएको जानकारी मैले त्यो हो।
जे होस् यहाँ बम पड्किनु, बन्दुक पड्किनु या त्यो सेनाले गस्ती गर्नु भनेको दाल भात खाए जस्तै सामान्य विषय हो।
सामान्य यो नाइट राति 11-12 बजे फ़ाइरिङ्ग हुन्छ, सिमाना हो पाकिस्तानको बोर्डरमा यस्तो फ़ाइरिङ्ग गरेर त देखाओस् त भारतले।
उताबाट पनि आउँछ। अब यताको गोली नै उताबाट आएको हुनाले अलि अप्ठ्यारो पर्यो।
अब त्यो त यहाँका शासकहरूले जान्नु होइन, मैले जान्ने होइन, मैले त सुन्ने हो, यहाँ यस्तो यस्तो छ भनेर भन्ने हो, आउँछ, त्यही भएर चुपचाप हुन् कि
यताबाट फायर गर्ने गोली नै उताबाट आउँछ नि त सर, त्यसैले यतातिरबाट गर्ने कुरा भएन।
जस्तो तपाईँले अघि मन्तव्यको क्रममा उठान गर्नुभएको
होइन। अर्को एउटा कुरा तपाईँको प्रश्न भयो होइन, यो फुर्सदमा दुख्ने विषय होइन भनेर के भने अघि बस्याल सरले पनि भन्दै हुनुहुन्थ्यो चुनावका बेला मात्रै भन्ने होइन। दुई चारवटा विद्यार्थीहरूको आन्दोलन मैले यता देखेँ, त्यो मलाई गर्व पनि लाग्छ, किनभने कालापानीको बारेमा यहाँ वाल पेन्टिङ गर्दाखेरि कुटाइ खाने साथीहरू मेरै हुन्,
यही दार्चुलाभित्रै यहीँको प्रहरीले कुटेको
अनि यहीँको प्रहरीले मात्रै नै, स्थानीयले पनि
किन?
त्यो गर्नु हुँदैन भनेर, भारतको विरोध गर्न हुँदैन भनेर।
ए
अहिले कम्तीमा मलाई के गर्व लाग्छ भने अहिले कम्तीमा सबै विद्यार्थी सङ्गठनहरू, जुन सबै पार्टीको विद्यार्थी सङ्गठनहरूले कालापानीमा भारतीय हस्तक्षेप भयो, गो ब्याक इन्डियाको नारा लगाए, त्यो चाहिँ उपलब्धि हो अहिलेको यहाँको, होइन?
ए नभएदेखि चाहिँ कालापानी चाहियो भन्यो कि त्यसले कुटै खायो।
त्यसलाई चाहिँ मौसमी भन्न मिलेन, बल्लै नहुने। पहिला मैले 54-55को कुरा गरेँ है, त्यो फेरि पछिल्लो समय थिएन, पहिला त्यो खालको सिनारियो थियो, मैले त्यो देखाएको थिएँ।
पहिला त्यो खालको सिनारियो थियो। जस्तो अघि हजुर तपाईँले
भनेपछि त्यो मौसमी नै हो जस्तो लाग्थ्यो कि। तर अहिले अब तर यसपालि के आशावादी हो भने प्रधानमन्त्रीको हुन त त्यसलाई अब जसरी अर्थाइ पनि हुन्छ, हामीलाई कसैको 1 इन्च जमिन पनि चाहिँदैन, हामी अरूलाई दिँदैनौँ पनि भन्ने, या सट्टापट्टाको कुरा पनि अब गाईँ गुइँ सुनिन्छ, सुस्ता तिमीहरू लैजाऊ काला पनि हामीहरूलाई देऊ भन्ने कुरा पो गरेको हो कि भारतले। त्यही भएर प्रधानमन्त्रीले म 1 इन्च छोड्दैन पनि, 1 इन्च लिँदैन पनि भने पो हुन् कि, या त्यसको गर्तको कुरा के हो मलाई थाहा भएन। तर त्यतिसम्मको अभिव्यक्ति आउनु भनेको मैले अहिलेसम्मका प्रधानमन्त्रीहरूको कालापानीका बारेमा सुनेको मन्तव्य भनेको यो चाहिँ जबरजस्त हो। पछिल्लो अहिलेको प्रधानमन्त्रीको जुन
याद गरेकै वाक्य उहाँको मुखबाट फुत्क्यो होला, मिटिङमा गरेको याद।
अब त्यो गरेको हो कि या अब उहाँको भावनामा ऐँसेलु नपलाइकन आएको हो कि प्रधानमन्त्रीको हैसियतले त्यो पछि छ।
जे भए पनि यो लेभलमा उहाँले बोल्नुभयो। अब त्यो प्र्याक्टिकल्ली कति देखिन्छ वेट एन्ड सी होइन भोलिको दिनमा।
प्रधानमन्त्रीको हैसियतले कुनै पनि प्रधानमन्त्री, 38वटा प्रधानमन्त्री ल कीर्तिनिधि विष्ट बाहेक होइन, त्यति बेला अब विश्वेश्वर प्रसाद कोइरालाले पनि बोलेको कुराहरू आउँछ भारतको विरुद्धमा, त्यो आफ्नो ठाउँमा छ। तर ती 38वटा प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा जबरजस्त ढङ्गबाट भारतीय सैनिक फिर्ता लैजाऊ भन्ने प्रधानमन्त्री अहिले पनि हो। त्यही भएर अलिक थोरै आश जागेको हो। अब त्यो आशलाई निराशामा परिवर्तन गर्ने कि त्यो आशलाई कायमै राख्ने भनेको त अब परिणामकै लागि पर्खिनुपर्छ।
आगामी दिनको परिणामले देखाउँछ।
हजुर, जस्तो तपाईँले अघि त्यहाँ चिनले पनि 1-1.5 किलोमिटर वरसम्म सीमा ल्याइसक्यो, चुइक्क कोही बोल्दैन, भारत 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 मात्र भनेर उफ्रिया छ। यो त दुईजनाकै मिलेमतोमा यस्तो भइरहेछ नि भन्ने विषय पनि फरक कोणबाट उठान गर्नुभएको थियो। खास त्यहाँको रियल ग्राउन्ड के हो?
दुई त्यहाँ हाम्रो लिपुलेकलाई र चिनसँगको सीमालाई दुई फरक ढङ्गले हेर्नुपर्छ। एउटा कुरा मैले अघि सुरुमा भने नि, भारतले हाम्रो भूमि हस्तक्षेप गर्यो, त्यसमा सही ठोक्ने काम चाहिँ चिनले 15 मे 2015 गर्यो। कसरी भन्ने प्रश्न आएन कि के हो?
होइन, करोडौँ अब
होइन गर्यो,
होइन
अमेरिकी डलरको कुरा छ, अब त्यहाँ त सही ठोक्ने नै भयो नि, के प्रश्न गर्नुहोस्
उनीहरूको त सामरिक बिजनेसको हिसाबमा पनि थियो, तर त्यसमा फेरि नेपालले पनि त्यति
होइन, सामरिक महत्त्व भन्दै अरूको भूमिलाई अर्कैको हो भनेर सही छाप गरिदिन मिल्छ चिनले?
हो त्यो त्यही त गलत गर्यो, त्यही त गलत गर्यो। अहिले त्यो यो मिलेमतो चाहिँ चिन र भारतकै मिलेमतोमा न यो सब कुराहरू भएको हुनसक्छ होइन।
त्यो चिनले मिल्छ? अनि भारतलाई मात्रै धारी हात किन?
हो। अब चाइनाले चाहिँ कति भूमि मिच्या छ तपाईँको जानकारीमा?
अनि भारतलाई मात्रै प्रश्न किन? मेरो जानकारीमा भन्दा पनि अब त्यहाँको अहिले पनि स्थानीयहरू हुनुहुन्छ, तपाईँहरू 2-4 दिन दार्चुला बस्नुभयो भने ती मान्छेसँग म भेटाउन सक्छु। अहिलेको जुन सीमा स्तम्भ छ त्योभन्दा 1 किलोमिटर पर जिउँ जिउँ भन्ने स्थान छ,
त्यो पनि नेपालै हो।
यहाँका पुर्खाले हाम्रो अगाडिको पिँढीको कुरा सुन्ने हो भने त्यो नेपालको
नेपालको थियो भन्नु पर्यो अहिले हो भन्नु भने।
त्यहाँ छ्याम्पागाडा भन्ने छ एउटा, त्यहाँ झन्डै झन्डै 4-5 घन्टा लाग्थ्यो अरे मैदानी त्यो खेतमा। म यसपालि गाडीमा पुगेर आएँ, त्यही भएर ठुलो त लाग्यो तर थोरै समय मैले कटाएँ। त्योभन्दा पनि परै हुन्थ्यो अरे टिबेटियन सैनिकहरू, चाइनिज सैनिकहरू, यता हुँदैन थियो। अहिले त जिउ जिउसम्म आइपुगेको छ र 1 नम्बर पिलर नेपाल चिन पिलर त फेरि त्यही तिङ्कर भन्ज्याङमा राखिएको छ। यहाँको मान्छेको भनाइ हेर्ने हो भने त झन् होइन, यो 1 नम्बर पिलर पनि हुनुपर्ने 1.5 किलोमिटर अझै उत्तरतिर हो अरे। यस हिसाबले त चिन पनि अलिकति यता आएको देखियो नि होइन। यो बारेमा किन बोल्दैनन् सीमाविदहरू होइन? त्यहाँ सीमा स्तम्भ राख्दाखेरि नेपाल सरकारको टोकन र चिनिया सरकारको टोकन, टिबेटियन सरकारको टोकन हुन्थ्यो अरे कि त्यो स्तम्भभित्र।
हजुर।
ती स्तम्भहरू छैनन् भन्छन् उनीहरू। त्यहाँको स्थानीयले पनि त्यो कुराहरू यो पछि बनेको भन्छ। त्यहाँ 1 नम्बर पिलर तपाईँहरूको सिनारियो हेर्नु हो भने त्यो सिमेन्ट र बालुवाले बनिएको छ।
ए
अनि 2018 लेखाएको थियो। 2018मा सिमेन्ट र बालुवा त्यहाँ कहाँबाट पुग्यो?
समग्रमा अब यो
पछि बनाएर त्यो 2018 पो लेखेको हो कि त्यसको कति पुरानो हो भनेर कुरा त्यहाँ ल्याब टेस्टिङ त भएको छैन।
त्यो त सत्य नै हो।
ल्याब टेस्टिङ हुनुपर्छ कि पर्दैन?
फरेन्सिक टेस्टबाट थाहा हुन्छ त।
फरेन्सिक टेस्ट गर्नु पऱ्यो नि, त्यो कहिले त्यो सीमा स्तम्भ कहिले राखिया भनेर। अनि त्यो 1 नम्बर पिलर हो कि। मेरो सुरुदेखिको एउटा प्रश्न छ, जिरो कहाँ हो त? एकबाट अङ्क 1बाट सुरु हुन्छ कि नाप एक, यो नापो भन्ने 1बाट सुरु हुन्छ कि जिरोबाट सुरु हुन्छ? मेरो प्रश्न त्यहाँ हो कि। त्यो त 1 नम्बर पिलर हो बाबा, त्यो त नेपाल र चिनको होला, जिरो कहाँ हो? नेपालका सीमाविदहरूले अनि त्यो कुराहरूलाई
ठिक छ, हामी काठमाडौँ गएर हिनालाल श्रेष्ठहरूलाई सोधौँला, भैरव रिसालहरूलाई।
सोधिदिनु होला, मेरो तर्फबाट सोधिदिनु होला।
हजुर हजुर।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हस् हस्, thank you.